अब हाम्रो टोली अहिले भने हामीहरू राष्ट्रिय समर स्मारक हेर्नलाई जानको लागि अहिले गाडीबाट झर्दैछौँ। यहाँ चाहिँ अब झर्न सुरु भयो। ल साहबजी राम राम। ल अब यहाँ यो पार्कलाई चाहिँ के भन्छ रे साहब?
राष्ट्रिय स्मारक।
ए राष्ट्रिय स्मारकमा अहिले आइसकेका छौँ। यहाँ चाहिँ अहिले घुम्ने प्रोग्राम छ। अब घामको साथमा यस्तो घुम्ने। ल ल त नि हेरौँ हिँडौँ है। हाम्रो बिसाप आज हामी कति 17 वर्ष 19 वर्ष 18 वर्षको बादमा यसरी भेट भयो पल्टनको रेजिङ डे मान्ने क्रममा 22 मेमा होइन।
लो सबैलाई दर्शक नमस्कार।
अरू साहब हजुर केही भन्नु छ भन्नुहोस्।
लो मेरो यो युट्युब हेर्ने जो पनि साथीभाइहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। साहबले यति राम्रो एउटा टिप्स लिनुभएको छ। साथमा सबैले सब्सक्राइब गरिदिनु होला, अगाडि लाइक और कमेन्ट गरिदिनु होला।
सब्सक्राइब, लाइक और कमेन्ट गरिदिनु होला। ल ओके। ल हाम्रो अरू टिम यहाँ पछाडि आउँदैछ। यही त हामी त यता पो जानुपर्ने रहेछ साहब। अब यसरी यो चाहिँ राष्ट्रिय
26 जनवरी परेड क्या अरे वो 26 जनवरी परेड
लुम्ने है। ल
तातो
मैले अहिले सानो भ्लग बनाइरहेको छु साहब। हाम्रो यहाँ साहब हुनुहुन्छ 54 49 431 नाम हो अमर गुरुङ साहब हुनुहुन्छ।
31
उहाँ चाहिँ मरियानीबाट
91मा।
1991मा चाहिँ उहाँ युपिटिआई होइन मा जानुभएको।
हजुर, रातौँ रात केटाहरूलाई सुधार्न पठाइदियो।
रातौँ रात केटाहरू सुधारेको हुन्छ। उहाँ एकदमै अहिले फिटफाट हुनुहुन्छ।
सुधार अल इन्डियामा सुधार्यो नि उहाँले त। अल इन्डिया सुधार्नु क्याडेटलाई मात्रै होइन, केटाहरूलाई मात्रै होइन, अफिसर
अब ए टु जेडलाई त है।
ए टु जेडलाई।
ल धन्यवाद सर। अहिले उहाँ साहब चाहिँ बसोबास चाहिँ अब मिजोराम होइन, तर अहिले जबको कार्यक्रममा क्रममा चाहिँ पुनामा बस्नुहुन्छ होइन। अब यस्तो भेट्नु भनेको एउटा मौकाको कुरा हो साहब होइन। यस्तो नमरी बाँझे भेट्ने रहेछ। लो साहब यसरी भेट्ला भनेर कहिले सोचेको थियो र है।
एकदम एकदम तपाईँहरू धेरै धेरै राइजिङ डेको बधाई छ।
ल लाक्पाको साहब, लाक्पा र तपाईँ चाहिँ नम्बरी हो।
नम्बरी 31 32
लाक्पा नम्बरीको चाहिँ लाक्पा तामाङको नम्बरीको चाहिँ याद आउँछ।
32 31 32 33 32 32 जमदार भयो र सुन्दर बनाई बनाना
सुरु कम्युनिटी आने डेल्ला चाहिँ सुरु जब
यहाँ सबै चाहिँ टाढाबाट हेर्न आउनु भएको।
होइन। 32 त कर्णबहादुर होइन हजुर?
गर्ने
33 त दिवान।
दिवान 32 हाम्रो गाइड साहब पछाडि आउँदै हुनुहुन्छ है।
हजुर, यता दायाँ बायाँबाट जानु।
यो गेटबाट हो साहब। ल क्यामेरा त लिन पाउँछ होला नि साहब,
यहाँ हामी चेकिङ भएर जाने हो सर। त्यहाँ ऊ परबाट
क्यामेरा त लिन पाउँछ होला नि साहब।
पाउँछ पाउँछ सर।
अन्त नि फेरि
है सरजी, यो पुरा हजुर हो इन्डिया गेटको पुरा ठोक के अरे फोटो खिच्नु
जति भएको पुरा अल हाम्रो टोली होइन, गोर्खा भुभु एसोसिएसनको टोली। ल पुरा हरियो सारी लर्क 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 तिजमा नाच्न हिँडे जस्तो, तिजमा नाच्न हिँडे जस्तो हिँड्दैछन् होइन।
होइन, फर्स्ट इयरको त परिवार त दुई ग्रुपमा बाँड्यो नि त।
तर जे होस् हरियो सारीले लाउरिनीहरू सुहाएको छ होइन।
के गर्ने, नसुहाए नि अब बुढाहरूको तर्फबाट लगाउनै पर्यो।
यी टट्टा टट्टा परेर हिँडेछ। ल
सुहाएर मात्र हेर्ने होइन अब।
ल
यो ग्राउन्डमा त यसरी पो हिँड्नुपर्छ त।
ओ लाउरिनी दुइटा त यता पछाडि बस्नु न, यो तिनवटा त आउनु न है। तेरो कहिले कहिले प्रेम गर्ले गोर्खा बजारको युट्युब पनि हेरिदिनु होला होइन। लाइक सब्सक्राइबहरू कमेन्ट नगरे पनि यी पारी तर्दैछ है। ल हामी पारी तरिरहेछौँ।
वाह, क्या मजा न्यानो छ गाँठो।
यो हरियो, यो घाम, यो कालो चस्मा त टल्किरहेछ भने अरू के होला? कालो चस्मा त घाम त यो चाहिँ इन्डिया गेट। एउटा कसले हो भन्दै थियो क्या, अब इन्डिया गेट भन्छ, गेट त छँदै छैन भन्छ। इन्डिया गेट चाहिँ चोरेर लगेर रहेछ अरे क्या। यो मेरो दाहिनेतिर जो देखिरहेको छ त्यो चाहिँ इन्डिया गेट हो होइन। म इन्डिया गेट भन्ने चाहिँ यो है। ल तातो चाहिँ दह्रो तातो भएको छ होइन भाइ? हाम्रो सुषमाको बाबा यार। म सिंह किन कति राम्रो यार।
दिदी।
म मिया ढोदेल हो। कति राम्रो हुन्छ होला है।
ड्युटी टोय कति गाह्रो छ
अमर जवान। वीर नारी।
हर हप्ता चेन्ज हुन्छ कि आर्मी नेभी एयरफोर्सको पालो पालो। प्र्याक्टिस गर्दैछ नि, प्र्याक्टिस हो।
अहिलेको यसरी हामी वीर नारी उसमा चाहिँ यसरी हेर्न आएको छ। है।
त्यही त मिलेन, घुम्न दिन्छ।
त्यहाँ पनि बत्ती बल्छ नि 26 जनवरी।
हजुर बल्छ नि। पहिलो 26 जनवरी यहीँ आउँछ, पिएमहरूले उ गर्छ, रिच चढाएर बल्ल यता परेडको लागि।
जति पनि शहीद हुन्छ, शहीद भएको वीर हरूको चाहिँ यहाँ पुरा जति पनि यो यसरी देखिरहेको छ, यहाँ चाहिँ नाम लेख्ने रहेछ हैन। यो चाहे हिजो अस्ति जम्मू काश्मीर जहाँ जहाँ छ, जुन जुन लडाइँमा चाहिँ बित्नु भएको छ त्यो सबै यो भित्तामा जसरी यो रातो रातो यो देखिरहेको छ, यसमा चाहिँ पुरा यो शहीदहरूको नाम लेख्ने रहेछ। यो हेर्नुहोस् है। अब एउटामा झन्डै 100-200 मान्छेको नाम लेख्ने रहेछ, जस्तो कि जिटिआर ग्रेनेडियर डिएस भदौरिया हैन, यस्तो तरिकाले 15 ग्रेनेडियरको रहेछ, 4 ग्रेनेडियर, यो सबै ग्रेनेडियरको हैन, यो तरिकाले बनाएको रहेछ। हेर्नुहोस्, यो त पुरा यत्रो एरियामा यत्रो नाम लेखेछ, तर फेरि अर्को पनि जो जो मर्दै गर्छ, बित्दै बहादुर हुँदै जान्छ, त्यो सबैको लेख्ने रहेछ। यसरी यो सबै चाहिँ शहीद स्मारक, राष्ट्रिय स्मारक रहेछ।
फोटोहरू मलाई नै हुनुपर्छ है।
खोला खोला। साहबहरू फर्किसक्यो। फुल चढाउनलाई हिँडिरहेको छौँ, भ्याइ नभ्याइ। अब हेर्नु अब पुरो 15 गियर।
डीजे साहबको छोरी आएको।
दुईटै छोरी।
दुईटा छोरी हो।
हाम्रो पल्टनको 14 जना शहीदहरूलाई आफ्ना जन वीरनारीहरू र पल्टनको तर्फबाट यसरी फुल चढाएर श्रद्धाञ्जली सम्मान गर्दै हुनुहुन्छ।
हात भयो कि हात फुल चढाइसकेको हात लगाउनु, फोटो खिच्ने हो।
हात नलगाऊ, फुल चढाइदियो, यता हात निकाल।
हात त्यस्तै गर्नु, हात त्यस्तै गर्नु।
6D।
ल। ल, हाम्रो ग्रुप चाहिँ अब राष्ट्रिय स्मारक हेरेर फर्किँदैछौँ। यो कमान्डर कति हो, कति हो यार? ब्लक यो जति पनि शहीद भएको जति यस रातो जो पिल्लर जस्तो देखिरहेछ, यसमा नाम लेखेको हुन्छ। त्यो दाहिने पाएतिर 1, 2, 3, 4, एउटामा मात्रै कतिको नम्बर आउने? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, नौवटा आउने रहेछ है। 10 उतापट्टि 9 मात्रै भयो भने तल अलि आइगयो, 10 हुनुपर्ने, 9 रहेछ है, 10 छ नि होइन, 10को हिसाबले हेर्नुहोस्। यो चाहिँ जति पनि शहीद भएको, लडाइँमा मरेकोहरूको चाहिँ नाम यहाँ लेखेको हुन्छ होइन, सुनौलो अक्षरमा। र यो पनि यो लडाइँ उता लडाइँमा मरेको होला।
श्रीलङ्कातिर।
श्रीलङ्कामा होइन, इन्डिया गेटतिर घुम्न गइरहेको छौँ। र दिनको अहिले 4, 4:30 भइसक्यो। अब 3 बजेको घाम त हामीले मजाले खाएर चाहिँ हेरेँ भने अहिले के छ र, केही छैन। अहिले यो चाहिँ अब शीतल हुँदैछ अथवा त्यो पानीको व्यवस्था गरिरहेको छ यहाँ साहबहरूले। ल। यो अगाडि जो देखिरहेछ त्यो चाहिँ इन्डिया गेट हो। यो चाहिँ एउटा सिपाहीले सलुट हानिरहेको छ है यसरी। इन्डिया गेटतिर गइरहेको छौँ। अब यो अगाडि जो देखिरहेको छ यो चाहिँ इन्डिया गेट हो। हाम्रो अन्ध्री बहिनीले चाहिँ दह्रो चस्मा लाएर इन्डिया गेट हेर्नलाई ठुलो छ नि त इन्डिया गेट, त्यसले ठुलो चस्मा लाएर देख्छ होइन?
चस्मा लाएर घाममा आँखा हेर्न नि सकेको छैन।
होइन बहिनी, यसरी हेरिरहनु भएको छ है, होइन? ल साहब आउनुहोस्। अब हामी हेर्न हामीहरू यसरी पर्दैन भनेको। ल यता आउनुहोस्। यो हो इन्डिया गेट भन्ने नै यही हो। अब हेर्नुहोस्, आइज बुढी, इन्डिया गेटमा एउटा फोटो खिचौँ। अब यो यता, अब यो यता। मेरे पीछे की ओर देख रहा है इंडिया गेट। अभी यो अगाडि देखिरहेछ यो हाम्रो यो एउटा सिपाहीले सलुट ठोकिरहेको होइन। ल आउनु, आउनु, आउनु। जाऊँ। त्यहाँ नभुलिकन आउनुहोस् त। आउनु, आउनुहोस्।
ल हात हल्लाउँदै आउनुहोस्। ल ल आउनुहोस्, अलिक छिटै पुग्नु पर्ने भयो। इन्डिया गेटको यो ग्राउन्ड, यो ल यो पनि हेरेँ, यतातिर यो पनि हेरेँ। ल मेरो पछाडि चाहिँ इन्डिया गेट छ। हामी दुईजना आज भने इन्डियामा आएको, अब इन्डिया गेटको अगाडि ल एउटा सानो भिडियो बनाएको छ। ल
एक 64 मेरो पनि आयो हजुर।
ल याहू।
हाँ।